ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी बेथानचोक गाउँपालिकाको 6 वटा वडाका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यपालिका सदस्य तथा गाउँसभा सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी गाउँपालिकाको विभिन्न शाखामा कार्यरत तथा वडा कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी अन्य महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यक्रम ढिलो गरी सुरु भएको छ। अब हामी समयको पाबन्दीलाई ख्याल गरिकन कार्यक्रम हाम्रो सेड्युल अनुसार अघि बढाउँदैछौँ। कार्यक्रमको सुरुमा हामी विभिन्न लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीव ज्यान समर्पित गरेका शहीदहरूको सम्मानमा एक मिनट मौन धारण गर्नेछौँ। समय सुरु हुन्छ अब। धन्यवाद। अब हामी सबैजना एकचोटि उठेर राष्ट्रिय गानमा सामेल भइदिनु हुन म अनुरोध गर्दछु। अब हामी बेथानचोक गाउँपालिकाको सातौँ गाउँसभाको पहिलो बैठकको कार्यक्रम औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटनको क्रममा यस गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यूलाई पानासमा बत्ती बालेर तथा ब्यानरमा पढेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बेथानचोक गाउँपालिका सातौँ गाउँसभा 2077-78को बजेट अधिवेशन पहिलो बैठक नीति तथा कार्यक्रम प्रस्तुतिकरण मिति 2077 असार 10 गते।
कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ र अब हाम्रो सेड्युल अनुसार यस गाउँपालिका उपाध्यक्षज्यू श्री सरिता लामिछानेज्यूलाई स्वागत मन्तव्यका साथ आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सरलाई।
यस गाउँ सातौँ गाउँसभा सभापतिज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी गाउँसभा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू र अन्य सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। हामी आज स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम जुन गाउँ कार्यपालिकाको प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आवको राजस्व र व्ययको अनुमान सम्बन्धी गाउँसभामा अनिवार्य रूपमा पेश गर्नुपर्ने भएकोले सङ्घ र प्रदेशले निर्माण गरेकै नीति तथा कार्यक्रममा आधार रहेर यस बेथानचोक गाउँपालिकाले पनि कृषि, स्वास्थ्य, रोजगार, शिक्षालाई अगाडि सार्दै नीति बनाएको छ। विश्वव्यापी महामारीको रूपमा रहेको फैलिएको कोभिड-19 कोरोना भाइरसले नेपाललाई पनि अछुतो राखेको छैन। यस्तो विषम परिस्थितिमा पनि टाढा टाढाबाट यस सभालाई यहाँहरूको उपस्थिति भएको हुँदा म एकदमै आभार व्यक्त गर्न चाहन्छु र यस सभालाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि सबैजनाले आफ्नो मनमा लागेको कुराहरू, जिज्ञासाहरू यस गाउँ सभामा राखी स्पष्ट भएर मात्रै जान यहाँहरूलाई जानुहुनेछ भन्ने आशा पनि राखेको छु र पूर्ण विश्वास पनि गरेको छु। र यति भन्दै हामी प्राविधिक कारणले गर्दाखेरि समयभन्दा ढिला पनि भइसकेका छौँ। यहाँले सातौँ गाउँसभालाई सफल पार्नको लागि साथ दिनुहुनेछ भन्ने आशा गर्दै म मेरो सानो भनाइ राख्दछु। हस्त धन्यवाद र सबैलाई स्वागत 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 भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। आगामी अब 2077-78 को गाउँपालिकाले गर्ने समग्र कार्यक्रमहरूको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको यस गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुतिकरणको कार्यक्रमहरू आज रहेको छ। र अबको सेड्युलमा अध्यक्ष
त्यसलाई माथि बारिदिनु
अब बेथानचोक गाउँपालिकाको अब 2077-78 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्नको लागि म बेथानचोक गाउँपालिकाका अध्यक्ष श्री प्रेमबहादुर तिमल्सिनाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वार्षिक नीति तथा कार्यक्रम आब 2077-78 उपस्थित गाउँसभा सदस्यज्यूहरू, बेथानचोक गाउँपालिकाको गरिमामय सातौँ सभा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। बेथानचोक गाउँपालिकाको अब 2077-78 को आर्थिक सामाजिक विकासको मार्गदर्शन सिद्धान्तको रूपमा रहने वार्षिक नीति तथा कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्ने शुभ अवसर पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आज हामी कोभिड-19 विश्वव्यापी सङ्क्रमणको चपेटाबाट सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिबाट गुर्जिएका छौँ। यस विषम परिस्थितिका बावजुद पनि नियमित सेवा प्रवाह, स्थानीय विकास तथा स्वास्थ्य सेवा अहोरात्र खटिने जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू, नागरिक समाज तथा समस्त गाउँवासीहरूलाई म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई जानकारी नै छ, कोभिड-19 जोखिम न्यूनीकरण गर्न नेपाल सरकारले लागू गरेको 3 महिना अवधिको देशव्यापी बन्दाबन्दीका कारण नियमित सेवा प्रवाह तथा आर्थिक सामाजिक विकासका क्रियाकलापहरूमा गम्भीर असर परेको छ।
यस असहज परिस्थितिमा तत्काल सामान्य अवस्थामा आउन सक्ने नदेखिएकाले यसको दीर्घकालीन असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई नियमित गर्ने विषय नै अहिलेको प्रमुख चुनौतीको रूपमा रहेको छ। एकातर्फ यस प्रतिकूल परिस्थितिमा हाम्रा आवश्यकता तथा प्राथमिकताहरू पनि निश्चित रूपमा बदलिएका छन् भन्ने, अर्कोतर्फ अपेक्षा गरे अनुसारको स्रोत साधनको उपलब्धता हुन नसक्ने अवस्थालाई समेत मध्यनजर गरी हाम्रो कार्यक्रममा समेत अत्यन्त लचकता अपनाउनु पर्ने महसुस गरेको छु। विभिन्न माध्यमहरूबाट प्राप्त सुझावहरू तथा गाउँ कार्यपालिकाको निर्णयको आधारमा आगामी आव 2077-78 का लागि तयार पारिएको वार्षिक नीति तथा कार्यक्रम यहाँहरू समक्ष पेश गर्दछु। क स्वास्थ्य सेवातर्फ एक कोभिड-19 जोखिम तथा सङ्क्रमण न्यूनीकरण, रोकथाम र नियन्त्रणका लागि आवश्यक मात्रामा क्वारेन्टाइन व्यवस्थापन गर्दै व्यक्तिगत सुरक्षा सामग्री, औषधि, उपकरण तथा स्वास्थ्य सामग्रीको आपूर्ति गरिनेछ। यसका साथै जनस्तरमा कोभिड-19 सम्बन्धी सचेतना कार्यक्रम, सूचना तथा तथ्याङ्क सङ्कलन तथा सम्प्रेषण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2. कोभिड-19 तथा अन्य कारणबाट सृजित मानसिक असरलाई न्यूनीकरण गर्न जोखिमयुक्त समूह पहिचान गरी मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। 3. स्वास्थ्य संस्थाबाट प्रदान गरिने नियमित खोप सेवा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य पोषण लगायतका जनस्वास्थ्य सेवा र उपचारात्मक सेवाको लागि आवश्यक औषधि, उपकरण तथा स्वास्थ्य सामग्रीको आपूर्ति गरिनेछ। 4. आगामी वर्ष यस गाउँपालिकाका सबै स्वास्थ्य संस्थाको क्षमता तथा गुणस्तर अभिवृद्धि गरिनेछ। ढुङ्खर्क स्वास्थ्य चौकीलाई स्तर वृद्धि गरी 15 शैय्याको आधारभूत अस्पतालका रूपमा विकास गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा गाउँवासीहरूको पहुँच अभिवृद्धि गरी सबैलाई यस कार्यक्रमबाट लाभान्वित गराइनेछ। 5. गाउँपालिकामा सञ्चालित एम्बुलेन्स सेवालाई छिटो छरितो तथा सुविधायुक्त बनाउन गाउँपालिकाका सबै क्षेत्र सुलभ एम्बुलेन्स सेवा प्रवाह गरिने। आगामी वर्ष प्रत्येक दुईटा वडामा एउटा एम्बुलेन्सबाट सेवा प्रवाह गरिने व्यवस्था मिलाइनेछ। 6. स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी एवं महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गरी उनीहरूबाट प्रदान हुने सेवालाई थप गुणस्तरीय तथा प्रभावकारी बनाइनेछ। 7. विद्यालय स्वास्थ्य शिक्षा, आमा समूह तथा गाउँपालिकामा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रतिबद्धता अभियान सञ्चालन गरिनेछ। 8. अध्यक्ष वृद्धवृद्धा स्वास्थ्य परीक्षण कार्यक्रमलाई आगामी वर्ष निरन्तरता दिइनेछ। 9. सुरक्षित मातृत्व अन्तर्गत शून्य होम डेलिभरी कार्यक्रमलाई आगामी वर्ष निरन्तरता दिइनेछ। यस सँगसँगै आगामी वर्ष सुत्केरी आमा पोसिलो खाना कार्यक्रम सञ्चालन गरिनेछ। 10. सार्वजनिक स्थलमा धुम्रपान तथा मद्यपान निषेध गर्न नीति अख्तियारी गरिनुका साथै स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 11. आगामी वर्ष वडा नम्बर 3 मा रहेको आधारभूत स्वास्थ्य इकाइलाई स्वास्थ्य चौकीमा स्तरोन्नत गरिनेछ। 12. आँखामा देखिने मोतीबिन्दु समस्याको न्यूनीकरणको लागि सम्बन्धित स्वास्थ्य संस्थासँग सहकार्य गरी मोतीबिन्दु न्यूनीकरण गर्ने अभियानलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। 13 आगामी वर्ष गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा क्रमिक रूपमा एचए र ल्याब टेक्निसियन सहितको ल्याब सेवा सञ्चालनमा ल्याइनेछ। ख कृषितर्फ 14 कृषि कार्यालय संलग्न किसानहरूको स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न किसान कल्याण कार्यक्रमको थालनी गरिनेछ। 15 गाउँपालिकामा रहेका कृषकहरूको अभिलेख व्यवस्थापन गर्न कृषक दर्ता व्यवस्थापन कार्यक्रम एवं कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अद्यावधि कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषक परिचय पत्र वितरणको कार्यक्रम समेत थालनी गरिनेछ। 13 गाउँपालिका क्षेत्रभित्र रहेका बाँझो जग्गाको अभिलेखीकरण गरी भूमि बैङ्कको व्यवस्थापन गरिनेछ, जसमा बेरोजगार, विपन्न, भूमिहीन लगायतका लक्षित वर्गलाई समेटी समूहमा आधारित कृषि कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट कृषिमा आधारित रोजगारको अभिवृद्धि हुने विश्वास लिएको छु। 17 रैथाने बाली संरक्षणका लागि गाउँपालिकामा एक सिड ब्याङ्कको व्यवस्थापन गरिनेछ। साथै गाउँपालिकाको प्रत्येक वडामा कम्तीमा एक बालीलाई पकेट बालीको रूपमा विकास गर्ने प्रक्रिया अघि बढाइनेछ। 18 प्रत्येक वडामा अनुसन्धानात्मक तवरले कृषि हरित गृह ग्रिन हाउस निर्माण गरिने गुरु योजना निर्माण गरिनेछ। गरी कोबासेकी नेपाल मैत्री समिति मार्फत जापानको मियाजाकी प्रान्त सरकारसँग सहकार्य गरिनेछ। 19 कृषि उत्पादनमा आत्मनिर्भरता तथा उद्यमशीलताको प्रबन्धका लागि आधुनिक कृषि यन्त्र, कीटनाशक औषधि, माटो परीक्षण, मल, बिउ बिरुवाको वितरण, सिँचाइ, उत्पादन वस्तुको भण्डार तथा प्रशोधन र बजार व्यवस्थामा सहजीकरण गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 20 किसानको लागत मूल्य प्रतिको सुनिश्चितताको लागि कृषि तथा पशु बिमा कार्यक्रमलाई प्रोत्साहन गर्दै गाउँपालिका मार्फत विगतदेखि नै पशुपालनमा कृषकलाई पशु बिमा गर्दा लाग्ने बिमा शुल्कको अनुदान उपलब्ध गराउँदै आएकोमा त्यसलाई निरन्तरता दिँदै आवश्यक औषधि, खोप, कृत्रिम गर्भधान, हिउँदे घाँस, बर्खे घाँसको बिउ वितरण अझ प्रभावकारी बनाइनेछ। 21 आगामी वर्ष प्रत्येक वडामा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नर्सल सुधार कार्यक्रम सञ्चालन गरी उन्नत नर्सलको व्यावसायिक पशु पन्छी पालनका लागि कृषकहरूलाई प्रोत्साहित गरिनेछ। पोषणयुक्त पशु आहारको लागि प्राविधिक सहयोग उपलब्ध गराइनेछ। 22 अर्गानिक कृषि उत्पादन प्रोत्साहन सहित गरिनेछ। उचित मात्रामा मल, बिउ र विषादीको प्रयोग गर्ने प्राविधिक सेवा उपलब्ध गराइनेछ। 23 वडा नम्बर 1 च्याम्रामेसीमा गरिएको माछा पालनलाई सुधार गरी अन्य वडामा समेत सोको सम्भाव्यता अध्ययन गरिनुका साथै रेनबो ट्राउट माछाको सम्भाव्यता अध्ययन गरी सम्भावित वडाहरूका लागि गुरु योजना निर्माण गरी जाइका नेपाल जापानी दूतावास, नेपाल दूतावास र जापान तथा कोबायासी नेपाल मैत्री समितिमा पेश गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 24 गाउँपालिकामा उत्पादन हुने दुधको परिणामको आधारमा एक दुधजन्य उद्योगको स्थापना गर्ने प्रक्रिया अघि बढाइनेछ, जसबाट किसानले उचित मूल्य प्राप्त गर्ने तथा स्वरोजगारको समेत विकास हुने विश्वास लिएको छु। 25 जडीबुटी उत्पादनका लागि प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ र आवश्यकताका आधारित कृषि अनुदान, तालिम, प्राविधिक सहयोग जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। ग पूर्वाधारतर्फ 26 कोभिड-19 का कारण नेपाल सरकारले लागू गरेको बन्दाबन्दीको कारण अधुरा रहन गएका योजनाहरू सम्पन्न गर्ने प्राथमिकता दिइनेछ। 27 वडा स्तरमा हुने विकास निर्माणका कार्यलाई प्रभावकारी तथा दिगो बनाउन प्रत्येक टोलमा टोल विकास समिति गठन गरिनेछ। 28 बेथानचोकको शुद्ध एवं स्वच्छ पानीलाई आसपासका सहरसम्म बेथानचोक शुद्ध पानी ब्रान्ड मिनरल वाटर कारखाना स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। 29 गाउँपालिकाको प्रमुख प्रशासकीय भवनका लागि जग्गा खरिद गरी आगामी वर्षभित्रै निर्माण कार्य थालनी गरिनेछ। 30 आधारभूत स्तरको खानेपानी सेवालाई आगामी वर्षभित्र 100% जनसङ्ख्याको पहुँचमा पुर्याइनेछ। निर्माणाधीन खानेपानी आयोजनाहरू सम्पन्न गरी एक घर एक धारा अभियानलाई निरन्तरता रूपमा अघि बढाइनेछ। 31 घर घरमा बिछाइएका अव्यवस्थित खानेपानीका पाइप विस्थापित गर्दै एकीकृत खानेपानीमा आबद्ध गरी व्यवस्थित गरिनेछ। मिटर जडान एकीकृत खानेपानी योजना अगाडि बढाइनेछ। यो प्रयोजनका लागि छुट्टै बेथानचोक खानेपानी विकास समिति गठन गरिनेछ। 32 अव्यवस्थित सिँचाइ कुलालाई सुधार गरी व्यवस्थित बनाइनेछ। सिँचाइ नपुगेका क्षेत्रमा 12 महिना सिँचाइ सुविधा पुग्ने गरी कार्यक्रम अगाडि बढाइनेछ। यसबाट खाद्य तथा तरकारी उत्पादन वृद्धि हुने अपेक्षा गरेको छु। 33 सङ्घीय सरकार तथा प्रदेश सरकारसँग साझेदारी गरी मझौला तथा ठुला स्तरका पर्यटकीय पूर्वाधार, नदी नियन्त्रण, खानेपानी, सडक निर्माण तथा स्तर उन्नतिलाई जोड दिइनेछ। 34 गाउँपालिकाबाट हुने योजनाहरूको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। शैक्षिक खेलकुदतर्फ 35 सार्वजनिक विद्यालयहरूलाई गुणस्तरीय शिक्षाको केन्द्र बनाइनेछ। आगामी वर्षभित्र विद्यार्थी शिक्षक अनुपात मिलाइने दरबन्दी मिलान गरिनेछ। यसका साथै न्यूनतम पनि विद्यालय सङ्ख्या नभएको विद्यालयको एकीकरण गरिनेछ। 36 यस गाउँपालिकाभित्र रहेका विद्यालय उमेरका सबै बालबालिका विद्यालयमा आउने सुनिश्चितता गरिनेछ। सबै विद्यालयले कम्तीमा माध्यमिक तह पुरा गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि विद्यालयको भौतिक पूर्वाधार, प्रविधि मैत्री शिक्षण क्रियाकलापलाई प्रयोगशाला, पुस्तकालय, शौचालय आदि थप व्यवस्थित गर्दै लगिनेछ। 37 शिक्षालाई प्रविधि मैत्री बनाउन शिक्षकहरूको क्षमता विकास गरिनेछ। आवश्यकताको पहिचान गरी प्रत्येक विद्यालयमा कम्तीमा एक कम्प्युटर, एक प्रिन्टर र एक प्रोजेक्टर उपलब्ध गराइनेछ। 38 शिक्षाको गुणस्तर सुधार गर्न नियमित र सामूहिक विद्यालय अनुगमन विद्यालयलाई कार्य सम्पादनमा आधारित प्रोत्साहित न्यून दरबन्दी भएका विद्यालयलाई शिक्षक व्यवस्थापन अनुदान थप सिकाइका लागि अनुदान शिक्षण सामग्री निर्माण र प्रयोग गर्न प्रोत्साहन गरिनेछ। 39 आगामी आबमा गाउँपालिका कार्यरत सबै शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गरी साथै कार्य सम्पादनका आधारमा विद्यालयका उत्कृष्ट शिक्षकहरूलाई प्रोत्साहन गरिनेछ। 40 सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न तथा जीएनदार विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइनेछ। 41 गाउँपालिकाभित्र सबै सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 6 देखि माथिका छात्र छात्राहरूलाई सेनिटाइजर प्याड निशुल्क उपलब्ध गराइनेछ।
42 प्रदेश सरकारसँगको सहकार्यमा एक विद्यालय एक नर्स कार्यक्रमलाई थप विद्यालयमा समेत विस्तार गरिनेछ। 43 बाल विकास केन्द्र नभएका सामुदायिक विद्यालयमा बाल विकास केन्द्रको स्थापना गरिनेछ। 44 कोभिड-19 को असर लामो समयसम्म रहन सक्ने अवस्थालाई अनुमान गरी सामुदायिक विद्यालय सञ्चालन आवश्यकता हेरी वैकल्पिक शिक्षण सिकाइका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 45 गाउँपालिकाभित्र प्राविधिक धारका कक्षाहरू सञ्चालन गर्ने विद्यालयलाई अनुदान दिइनेछ। 46 गाउँपालिकाभित्र सञ्चालित विद्यालयका भौतिक संरचना एकरूपता ल्याउनका लागि सबै विद्यालय भवनमा एकै किसिमको रङरोगन गर्ने व्यवस्था मिलाइनेछ। 47 सामुदायिक विद्यालयमा अध्ययनरत गर्ने बालबालिकामा रहेका अन्तर्निहित प्रतिभा प्रशोषण गराउन विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरी बाल क्लब, नेतृत्व, स्काउट, इको क्लब गठन गर्दै बाल सहभागितालाई वृद्धि गर्ने प्रोत्साहन गरिनेछ। 48 आवासीय सुविधासहित सञ्चालित विद्यालयहरूलाई अनुदान उपलब्ध गराइनेछ। न्यूनतम पारिश्रमिकमा समेत नसमेटिएका बाल सिकाइ केन्द्र सहकार विद्यालय कर्मचारीलाई उपलब्ध गराउँदै आएको प्रोत्साहनलाई निरन्तरता दिइनेछ। साथै गाउँपालिकाभित्र सञ्चालित सामुदायिक क्याम्पसलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। 49 गाउँपालिका स्तरीय परीक्षा सञ्चालनका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन गरिनेछ। साथै आधारभूत तहको परीक्षालाई एक केन्द्रीकृत गरी प्राथमिक तहको परीक्षालाई मूल्याङ्कनको दायरामा ल्याइनेछ। 50 स्थानीय तह युवाको खेलकुद क्षमता वृद्धि गर्न बेथानचोक कप भलिबल लगायत अन्य खेलकुद कार्यक्रमलाई भौतिक पूर्वाधार सहित आगामी वर्ष थप व्यवस्थित बनाइने खेलकुद कबड हल निर्माणलाई प्राथमिकता दिइनेछ। 51 शैक्षिक गुणस्तर विकास विद्यालय र गाउँपालिका सूचना आदान प्रदान सहज शिक्षकहरूलाई कक्षा कोठामा आइपर्ने प्राविधिक सहयोग पुर्याइन स्रोत शिक्षाको व्यवस्थापन गरिनेछ। 52 गाउँपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयमा अध्ययन गर्ने प्राथमिक तहका बालबालिकाहरूका लागि दिवा खाजाको व्यवस्था मिलाइनेछ। पर्यटकतर्फ 53 गाउँपालिकाभित्र रहेका र पहिचान भएका पर्यटकीय तथा धार्मिक क्षेत्रहरूको पूर्वाधार विकासका लागि जोड दिनुका साथै पर्यटकीय पूर्वाधार निर्माणलाई निरन्तरता दिइनेछ। 54 घोडाबादे नारायण स्थान केबुल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने, केबुल कार सञ्चालनका लागि स्थानीय निजी क्षेत्रबाट प्राथमिकता दिइनेछ। 55 गुम्बुडाँडा गोलेखाल्टो भ्यू टावर वरिपरि पार्किङ क्षेत्रको निर्माण गरी व्यवस्थित सशुल्क पर्यटकीय आगमनको व्यवस्था मिलाइनेछ। 56 नारायण खोला गैरी भन्ज्याङ जोड्ने झोलुङ्गे पुल निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै उक्त स्थानमा बन्जी जम्पिङको सम्भाव्यता अध्ययन गरिनेछ। 57 बेथानचोक नारायण लगायतका गाउँपालिकाका अन्य पर्यटकीय स्थलमा आउने पर्यटकहरूको सूचना तथ्याङ्क सङ्कलन तथा अभिलेखीकरण गर्ने उपयुक्त स्थानमा पर्यटकीय सूचना केन्द्रको स्थापना गरिनेछ। 58 वडा नम्बर 4 गोल्डे खाल्टोबाट प्याराग्लाइडिङको सम्भावना देखिएको प्याराग्लाइडिङलाई व्यवस्थित रूपमा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ।
59 सामुदायिक होमस्टेको क्षमता अभिवृद्धि हुने प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 60 आगामी वर्ष गाउँपालिकाको पर्यटकीय गन्तव्यको जानकारीमूलक पर्यटकीय प्रोफाइल तयार गरिनेछ। यसबाट गाउँपालिकाको पर्यटकीय स्थलको प्रचार प्रसार भई बाह्य तथा आन्तरिक पर्यटकीय आगमनको टेवा पुग्ने विश्वास लिएको छु। 61 गाउँपालिका क्षेत्रभित्र रहेका सबै धर्म संस्कृति संरक्षण गर्ने आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। रोजगार प्रबन्धतर्फ 62 कोभिड-19 महामारीका कारण वैदेशिक रोजगार गुमाई गाउँ फर्किएका र गाउँघरमै रहेका युवा जनशक्तिहरूको सिपको विवरण रोजगार सूचना केन्द्र अद्यावधिक गरी त्यस्ता युवालाई स्थानीय तहभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, कृषि लगायतका क्षेत्रमा रोजगारी दिने गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। 63 गाउँपालिकामा रहेका रोजगार सेवा केन्द्रलाई थप परिकृत गर्दै रोजगार तथ्याङ्क अभिलेखीकरण गरी रोजगारदाता तथा रोजगार प्राप्त गर्न चाहने व्यक्तिबीच सम्बन्ध सेतुको रूपमा विकास गरिनेछ। 64 स्थानीय स्तरका पूर्वाधारहरू विकास कार्यक्रम स्थानीय सिप तथा श्रमको अधिकतम प्रयोग हुने उद्देश्यका साथ मानको लागि काम कार्यक्रमको थालनी गरिनेछ। स्थानीय श्रम, सिप, वनजन, कृषिजन्य पदार्थ तथा अन्य स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापना तथा सञ्चालन गर्न आवश्यक प्रोत्साहन उपलब्ध गराइनेछ, जसबाट स्थानीय स्तरमा रोजगार प्रबन्ध हुने विश्वास लिएको छु। 66 बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउन विभिन्न पेसासँग सम्बन्धित स्वरोजगार तालिमहरू सञ्चालन गरिनेछ। 6 वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 67 गाउँपालिकाभित्र हुने पूर्वाधार निर्माणको कार्यक्रम वातावरणीय जोखिम संवेदनशीलतालाई मध्यनजर गरी वातावरणीय मैत्री तवरले कार्यान्वयन गरिनेछ। 68 प्राकृतिक विपदहरूको रोकथाम तथा न्यूनीकरणका लागि पूर्वाधार प्रतिकार्य र पूर्व तयारी प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 69 गाउँपालिका क्षेत्रभित्र रहेका नदीको संरक्षण गरी नदीजन्य विपदको न्यूनीकरणका उपायहरू अवलम्बन गरिनेछ। नदी किनारमा तथा सार्वजनिक स्थलमा हरित पार्कको स्थापना गरिनेछ। 70 आगामी वर्षबाट गाउँपालिकामा रहेका सार्वजनिक जग्गाहरूको पहिचान गरी संरक्षणका कार्यक्रमहरू थालनी गरिनेछ। भनी जुनसुकै सरकारी तथा सार्वजनिक सम्पत्ति सार्वजनिक प्रयोजनका लागि मात्र उपयोग गरिने नीति लिइनेछ। 71 गाउँपालिकामा रहेका सामुदायिक वनहरूमा वैज्ञानिक वन विकास कार्यक्रमहरू तथा पर्यटक पूर्वाधारका योजनाहरू सञ्चालन गरिनेछ। 72 गाउँपालिकाभित्र सञ्चालन हुने फोहोर मैलाको व्यवस्थापनका लागि उचित स्थानको पहिचान गरी फोहोर मैलाको व्यवस्थापनका लागि आवश्यकता अनुसार इन्सिनेरेटर स्थापना गरिनुका साथै आधुनिक प्रविधिहरू प्रयोगशाला प्रयोगमा ल्याइनेछ। 73 वातावरण प्रदूषणको प्रमुख कारणको रूपमा रहेको प्लास्टिक झोला प्रयोगलाई क्रमशः विस्थापन गरी विकल्प अन्य झोलाहरू प्रयोग गर्ने प्रोत्साहन गरिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। 74 गाउँपालिकाभित्र सञ्चालित सबै प्रकारका खानी तथा क्रसरबाट हुन सक्ने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गरिनेछ। 75 सुधारिएको चुलो बायोमास प्रविधि जडान, बायोग्यास जडान तथा सौर्य ऊर्जा प्रविधिलाई प्रोत्साहन गरिनेछ। सुशासन तथा मानव अधिकारतर्फ 76 न्यायिक समितिबाट निःशुल्क रूपमा कानुनी सहायता प्रदान गरी न्यायिक प्रक्रियालाई सेवाग्राहीलाई आवश्यक सहजीकरण गरिनेछ। 77 लैङ्गिक समानता सामाजिक समावेशीकरणका आधारभूत अवधारणालाई आधारित रही सार्वजनिक नीति निर्माण गरिनेछ। आगामी वर्ष लैङ्गिक हिंसा निवारण कोष स्थापना गरिनेछ। महिलाको सामाजिक आर्थिक उत्थानका लागि विभिन्न नेतृत्व तथा सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। 78 सूचीकृत मेलमिलापकर्तालाई वैज्ञानिक विज्ञद्वारा कानुनी परामर्श एवं अभिमुखीकरण तालिम सञ्चालन गरी मेलमिलाप गराउने कार्यमा क्षमता अभिवृद्धि गरिनेछ। 79 न्यायिक समिति शाखाको क्षमता विकास गर्न आवश्यक क्रियाकलापहरू सञ्चालन गरिनेछ। 80 प्राकृतिक न्यायको सिद्धान्त बमोजिम न्याय सम्पादन गरिनेछ। साथै सबै प्रकारका घरेलु हिंसा लगायत महिलामाथि हुने अमानवीय कार्यलाई निरुत्साही गरिनेछ। 81 समाजमा रहेका छुवाछुत, भेदभाव, कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। 82 महिला विकास कार्यक्रमद्वारा प्रबन्धित महिला सहकारी संस्थाहरूको सुदृढीकरण गरी एवं स्थानीय तहको महिला उद्यमी सञ्जाल स्थापनाको लागि सहजीकरण गरिनेछ। 83 ज्येष्ठ नागरिक एवं अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई वडा स्तरमा शिविर राखी सहजीकरण गरिनेछ। 84 लैङ्गिक तथा प्रजनन स्वास्थ्य सम्बन्धी महिला तथा किशोरीका लागि तालिम सञ्चालन गरिनेछ। 85 बाल मैत्री एवं न्याय मैत्री गाउँपालिका घोषणा गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। 86 ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई गाउँपालिका क्षेत्रको विकासमा प्रयोग गर्न गाउँपालिका तथा वडा स्तरमा ज्येष्ठ नागरिक सञ्जाल गठन गरी ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। सबै वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गरिनेछ। 87 अपाङ्गता भएका व्यक्तिको आर्थिक तथा सामाजिक सशक्तिकरणका कारण विभिन्न क्षमता विकास तथा सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र भौतिक संरचना लगायत अन्य सबै अन्य सेवाहरू अपाङ्ग मैत्री बनाइनेछ। सबै प्रकारका अपाङ्ग भएका व्यक्तिको सहज जीवनयापनका लागि पुनर्स्थापन, स्वास्थ्य उपचार तथा सहायक सामग्रीको व्यवस्था गरिनेछ। 6 संस्थागत विकासतर्फ 88 गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा रिक्त कर्मचारी दरबन्दीको पदपूर्ति गरिनेछ। साथै एक वडा एक प्राविधिक जनशक्तिको व्यवस्था गरिनेछ, जसबाट गाउँपालिकाबाट प्रवाह गरिने सेवा तथा पूर्वाधार निर्माणका काममा शीघ्रता एवं गुणस्तरीय अभिवृद्धि हुने एवं सेवाग्राहीलाई सहजता प्राप्त हुने विश्वास लिएको छु। 79 गाउँपालिका सबै सार्वजनिक निकायहरूलाई इन्टरनेट सञ्जाललाई आवश्यक गरी विद्युतीय शासन प्रणालीको विकास गरिनेछ। इन्टरनेट 90 आगामी वर्षबाट व्यक्तिगत घटना दर्ता किताबलाई विद्युतीय अभिलेख रूपान्तरण गरिनेछ। साथै घटना दर्ता, सामाजिक सुरक्षा दर्ता शिविर सञ्चालन गरिनेछ।
गाउँपालिकाभित्र क्रियाशील एउटै उद्देश्य र प्रकृतिका सहकारी संस्थाहरू एकीकृत गराउने अभियान सुरु गरिनेछ। 92 गाउँपालिकाको प्रशासनिक कार्य सम्पादनलाई चुस्त दुरुस्त प्रभावकारी बनाउन आवश्यक स्रोत तथा साधन उपलब्ध गराइनेछ। 93 गाउँपालिकालाई आवश्यक पर्ने कानुन तथा नियमहरूको समय सापेक्ष तयार गरिँदै लगिनेछ। 94 गाउँपालिकाको समग्र सेवा प्रवाह तथा विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी तथा गुणस्तरीय बनाउन आवश्यक अनुसार अध्ययन गरी योजना तथा गुरु योजनाहरू तयार गरिनेछ। 95 विकासको क्षेत्रमा काम गर्ने अन्य निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय तथा साझेदारी गरिनेछ। 96 स्थानीय स्तरमा अपराध न्यूनीकरण तथा शान्ति सुरक्षा कायम राख्न स्थानीय सुरक्षा निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। 97 गाउँपालिकाभित्र भएका विकास निर्माण लगायतका प्रशासनिक कामकाजलाई सुसूचित गर्न वडा स्तर तथा गाउँपालिका स्तरको सार्वजनिक सुनवाई गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाले प्रवाह गर्ने सेवा सम्बन्धित विद्युतीय नागरिक बडापत्रको व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा अन्तर्गतका निकायहरूबाट हुने खर्चलाई मासिक रूपमा गाउँपालिकाको वेबसाइटमा सार्वजनिकरण गरिनेछ, जसबाट सुशासन तथा पारदर्शितालाई टेवा पुग्ने विश्वास लिएको छु। धन्यवाद।